नमस्कार सबैलाई र मेरो सम्पूर्ण दार्जिलिङ पहाड तराई डुवर्स अनि भारतवर्षभरि छरेर बसेको गोर्खालाई मेरो सादर प्रणाम। र म आज यस प्रेस विज्ञप्ति मार्फत गोजामुमो परित्याग गर्दैछु र मेरो जति पनि गोजामुमोमा मेरो जति पनि पदभार थियो, म गोजामुमो केन्द्रीय सदस्य, केन्द्रीय कमिटीको सदस्य त्यो पदबाट अनि दार्जिलिङ सब डिभिजन कमिटीका जो कोअर्डिनेटर म हिजोसम्म थिएँ र त्यो पदबाट साथै गोजामुमोको साधारण पदबाट पनि म आज राजीनामा लिँदैछु। र मलाई लाग्छ अब मैले यति यो प्रेस मिडिया र पेपर मिडिया, इलेक्ट्रोनिक मिडिया र यो सोसियल मिडियाबाट दिइसकेपछि सायद मैले तपाईँहरूलाई गोजामुमोका कुनै पनि पदाधिकारीलाई मैले रिटर्न मेरो यो रेजिग्नेसन बुझाउनु पर्दैन भन्ने मैले आशा गरेको छु। र एउटा 2007 देखिको 2021 सम्म आइपुग्दा मेरो सामाजिक व्यक्तिगत सम्बन्ध तपाईँहरूसित साह्रै नै मिठो थियो, मलाई तपाईँहरूले कहिले पनि बिझाउनु भएन। तर अब यो घडीमा आइपुग्दाखेरि 2020 को अन्त र 21तिर आइपुग्दाखेरि मेरो राजनैतिक सिद्धान्त, मेरो पोलिटिकल आइडियोलोजी तपाईँहरूसित नमिल्दाखेरि मैले गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष श्रीमान विमल गुरुङ स्वयंलाई भेटेर अब म तपाईँसित काम गर्न सक्दिनँ, म राजीनामा लिन्छु भनेर मैले भने। तर आजको दिनमा अब यो औपचारिकता मैले निभाउनै पर्ने थियो र म तपाईँहरूबाट आज राजीनामा लिँदैछु। र यो यति लामो समयमा तपाईँहरूसित काम गर्दाखेरि मैले जानेर या अन्जानमा तपाईँहरू कसैको मन दुखाइदिएको छ भने, तपाईँहरूले मसित मन दुखाउनु भएको छ भने म तपाईँहरूप्रति क्षमा चाहन्छु। मेरो व्यक्तिगत सम्बन्ध तपाईँहरूसित सधैँ समधुर रहोस्, यति भन्दै म तपाईँहरूबाट राजीनामा लिन चाहन्छु। धन्यवाद।
दाजु, कारण के भन्न सकिन्छ?
भाइ, अब कारण मेरो पोलिटिकल आइडियोलोजी, राजनैतिक मेरो जुन चाहिँ सिद्धान्त उहाँहरूसित अन्तमा आएर मिलेन। किनकि 2017को 4 जुनदेखिको 2021को 2017को 21 अगस्तसम्म म सडकमा मैले आन्दोलन गरेको। एक दिन पनि मैले सडक छोडिनँ। सायद बिचमा 3-4 दिन म एब्सेन्ट थियो होला, जति बेला म दिल्ली दुईपल्ट होम मिनिस्टरसित वार्ता गर्न म दुईपल्ट गएँ, त्यति बेला म सायद अनुपस्थिति मेरो थियो होला। तर त्यो बाहेक मैले कुनै दिन पनि सडक नछोडिकन मैले यो आन्दोलन गरेँ। र त्यो आन्दोलन घडीमा मैले यति साह्रो अन्याय र अत्याचार देखेको छु यो बङ्गाल सरकारको कि मेरो आँखाको अगाडि गोली लागेको भाइलाई शहीद हुँदाखेरि मैले उठाउनु सकिनँ। आज मेरो मनमा मतलब दुख्छ मलाई यहाँ सम्झिँदा। त्यसले गर्दाखेरि मेरो बङ्गाली समुदायसित मेरो कुनै मत, कुनै मेरो यो युद्ध होइन, तर उहाँहरूको जुन चाहिँ मानसिकता छ त्यो मानसिकतासित चाहिँ मानसिकताको मैले विरोध गरेको थिएँ। र जुन थाना अन्तर्गत त्यति बिना गोलीकाण्ड भएर त्यति बिना हाम्रो भाइ बहिनी शहीद भए, त्यही थानाका इन्चार्जलाई पछाडि ग्यालेन्ट्री एवार्ड दिएर लगेको सरकारलाई फेरि पनि भोट they भनेर जिताउनु चाहिँ मेरो मनले मान्दैन। म दार्जिलिङ पहाड तराई र डुवर्स साथै भारतवर्षभरि छरेर बसेको गोर्खाको मैले आजसम्म शिर झुक्नु दिएको छुइनँ र अब आउने दिनमा पनि म यो शिर झुक्नु चाहिँ म चाहिँ दिँदिनँ। म जति सक्छु यो अन्याय र अत्याचारको म विरोधै गरेको हुन्छु।
तपाईँको पोलिटिकल क्यारियर के हुन्छ त अब अरू?
अब हेर्नुहोस्, पोलिटिकल क्यारियर भन्नाले जब मैले यति भनिसकेँ, म तपाईँहरूको शिर झुक्नु दिन्न भनिसकेपछि सायद काहीँ न काहीँ म जोडिनुपर्छ या मैले कोही न कोहीले जोडाउनुपर्छ। आज म त्यो परिस्थितिमा आइपुगेको छुइनँ।
यस्तो के सोच्नुहुन्छ?
म एकदमै थाकिसकेको छु।
बिजेपीमा जान्छ भनेर हल्ला छ नि तपाईँको।
भनेपछि त्यो बिजेपी नै हुनसक्छ दाजु।
अब हेर्नुहोस्, विकल्प थुप्रो छ, विकल्प थुप्रो छ, तर मेरो निम्ति चाहिँ विकल्प भन्दाखेरि पनि इम्पोर्टेन्ट चाहिँ जुन मुद्दा छ हैन, जुन हामीले पाउनुपर्ने न्याय छ, अब त्यो चाहिँ मेरो निम्ति महत्त्वपूर्ण हो। त्यसले गर्दाखेरि आजसम्म मैले कसैलाई वचन दिएको छुइनँ, तर म यो पनि भन्दिनँ कि म एउटा अराजनैतिक व्यक्ति भएर म बस्छु भनेर, त्यो पनि म भन्दिनँ। म कुनै न कुनै राजनैतिक दलसित अवश्य म जोडेकै हुन्छु।
तर अर्को फ्याक्सन चाहिँ हुँदैन कि टिएमसीसँग छ तिनीहरू जस्तो अनित घिमिरे।
अब हेर्नुहोस्, त्यो फ्र्याक्सनलाई मैले त्यति बेला पनि विरोध गरेको, अहिले पनि मैले विरोधै गरेको र आउने दिनहरूमा पनि म उहाँहरूलाई विरोधै गर्छु। हेर्नुहोस्, अनि जहाँसम्म गोजामुमोसँग छ। गोजामुमोमा पनि म राजनैतिक नैतिकताको आधारमा म व्यक्तिगत आक्षेप नलगाए पनि राजनैतिक नैतिकताको आधारमा सायद म गोजामुमोलाई पनि विरोध चाहिँ गर्छु म।
त किन यो पनि यति जस्तो तपाईँले त 3.5 वर्ष जुन चाहिँ पुलिसको एक्सन तपाईँ आफै पनि गोर्खाल्यान्डको लागि जेल जानुभएको
जस्तो तपाईँले जुन चाहिँ भन्नु
हजुर,
है, तर जुन दिन विमल गुरुङज्यू आएर कोलकातामा प्रेस कन्फरेन्स गर्नुभयो त्यहाँबाट तपाईँले सपोर्ट गर्दै आउनु थियो, यत्रो टाइम किन लाग्यो तपाईँलाई? केही
हेर्नुहोस्, म कुनै व्यक्तिको नाम त लिँदिनँ किनकि यो राम्रो पनि होइन राजनीतिमा। जति लामो म जेल बसेँ त्यति लामो मैले सोचेर कि हामीले कहाँ कहाँ चुक्यौँ, कहाँ कहाँ गल्ती गऱ्यौँ भन्ने कुरोहरू मैले धेरै सोचेँ। र जस्तो म जेलबाट बाहिर आएँ, बाहिर आएर म कुनै दिन नाम लिनु पऱ्यो भने त्यो व्यक्तिको म नाम पनि लिइहाल्छु है, तर मैले नाम लिनु नपरोस्। त्यो व्यक्तिलाई मैले घरमा बसेर चिया खाँदै मैले एउटा वचन दिएको थिएँ, जुन दिनसम्म जति पनि हाम्रो भाइ बहिनी बाहिर छ र उहाँहरू जति दिनसम्म पनि फर्किँदैन त्यो दिनसम्म म गोजामुमोसित साथमै म काम गर्छु। र जुन दिन उहाँहरू फर्किसक्छ र फर्किसकेपछि चाहिँ सायद म उहाँहरूसित टाँसिएर म राजनीति गर्नु सक्दिनँ भनेर 2018मा म जेलबाट निस्किएको 5 दिनमा मैले उहाँलाई भनेको थिएँ। अनि त्यो खबर पुगेको पनि हो। अब गोजामुमो अध्यक्ष जहाँ पनि हुनुहुन्थ्यो त्यो ठाउँसम्म त्यो खबर पुगेको हो। अब त्यस पछाडि अहिले तपाईँले भन्नुभयो दार्जिलिङ आएसम्म मैले यो ठाउँमा भनेर भन्नु पनि अहिले उचित हुँदैन, किनकि अब राजनीति त्यति झरेर गर्नु पनि हुँदैन। राजनीतिको मर्यादा दार्जिलिङमा अब तुरियो छैन, भुइँमा आइसक्यो। र मैले उहाँलाई भनेको हो कि जति बेला हामी एउटा मिटिङमा बसेको थियौँ, म सबै गर्नु सक्छु, सबै गर्नु सक्छु, म सङ्गठन गर्नु सक्छु, पार्टीलाई अगाडि बढाउनु सक्छु, तर म दुईवटा काम चाहिँ म गर्नु सक्दिनँ। एउटा यो जुन चाहिँ अहिले वर्तमान सरकार छ, त्यो सरकार मतलब रुलिङ पार्टी छ, रुलिङ पार्टीलाई म भोट दिएँ भन्नु चाहिँ म सक्दिनँ। अनि अर्को म रुलिङ पार्टीलाई म भोट दिनु चाहिँ म सक्दिनँ। यो चाहिँ तपाईँहरूले अहिले नै सोचिराख्नुहोस् भनेर कलकत्ता आइपुग्नु अगाडिको मिटिङमा नै मैले उहाँहरूलाई यो सङ्केत दिइसकेको थिएँ। हेर्नुहोस्, अब रह्यो ममा मेरो नैतिक मैले वचन दिएको जिम्मेवारी होइन। अब 20 तारिकसम्म मैले एकदमै उहाँहरूलाई साथ दिएँ, किनकि जे पनि होस् उहाँहरू विस्थापित होस् या विस्थापित होइनन् त्यो तर्कको कुरो हो, म त्योसम्म म जानु पनि चाहदिनँ। तर म पनि चाहन्थेँ उहाँहरू घर आउनुपर्छ, तर म यो चाहिँ चाहदिनँ थिएँ कि जुन विश्वास थियो उहाँहरूप्रति, जुन हाम्रो विश्वास थियो, जुन विश्वासको लागि हामी जेल गयौँ, हेर्नुहोस्, जुन विश्वासको लागि प्रत्येक दिन जेलभित्र कोर्टको हाजातभित्र मैले भन्थेँ we shall overcome, we shall overcome, we want Gorkhaland भनेर मैले नारा लगाउँथेँ होइन। त्यो मेरो जुन चाहिँ जनताको जुन विश्वास थियो, जुन विश्वासले 19मा भोट पनि नमागिकन यो हाम्रो क्यान्डिडेट भन्ने बित्तिकै जुन जितायो, मलाई यो चाहिँ याद थिएन कि यो विश्वासमा त्यति यति ठुलो विश्वासघात हुन्छ भनेर चाहिँ मलाई याद थिएन। हेर्नुहोस्, र मैले त्यही दिन 7 तारिकको जुन जनसभा सिलगढीमा थियो, 7 तारिकको जनसभामा नै मैले छेउमा बस्ने साथीलाई भनिसकेको थिएँ, अब यो जुन किसिमले अब यहाँ आयो, यो त एउटा welcome programme थियो होइन, यो त भोटको बिकुल फुक्ने त समय त थिएन, यसलाई अर्कै दृष्टिकोणले यसलाई उ गर्नुपर्ने, अर्कै ढङ्गमा यो आयोजना गर्नुपर्ने। अब यो जुन चाहिँ पहाडमा जुन चाहिँ कमिङ इलेक्सनको 2021 को विधानसभा चुनावको निम्ति जुन बिकुल फुकेको जस्तो भयो, यो चाहिँ मलाई साह्रै मन परेन भनेर चाहिँ मैले छेउमा बस्ने साथीलाई पनि मैले भनेको थिएँ।
दाजु, यो
अहिले उहाँ त्यहाँ पार्टीमा नै हुनुहुन्छ।
तपाईँले आउँदाखेरि नि अब जस्तो बिजेपीले धोका दियो भन्ने कुराहरू गर्नुभएको थियो, सो अहिले चाहिँ के छ तपाईँको स्ट्यान्ड?
मैले भनिनँ, हेर्नुहोस् तपाईँले मेरो टोटल रेकर्ड हेर्नुहोस्, मैले कहिले पनि बिजेपीले धोका दियो भनेर पनि भनिनँ। अनि मेरो टोटल रेकर्ड हेर्नुहोस्, कहिले पनि मैले यो भनिनँ कि एउटा कुनै समुदायले हामीलाई चाहिँ के गर्यो, अन्याय र अत्याचार गर्यो भनेर कहिले पनि भनेन। यो मेरो रेकर्डमा नै छैन।
तपाईँलाई लाग्दैन बिजेपीले धोका दियो भनेर?
अब हेर्नुहोस्, बिजेपीले धोका दियो या दिएन, अब यो एउटा धेरै ठुलो बहसको कुरो हो। हेर्नुहोस्, हुनसक्छ मैले भनेको थिएँ होला कुनै समयमा कि अब हामीले यो जो पनि होस्, जो पनि थियो त्यति बेला एमपी, उसको विरोध गर्नुपर्छ। अब मैले कुनै समयमा भनेको पनि थिएँ, हेर्नुहोस्, अनि कुनै समयमा मलाई भनेको पनि थियो अहिले उसको विरोध गर्नु हुँदैन, हामी छताछुल्लै हुन्छौँ भनेर।
अब यति पछाडि यति लामो अवधिमा आइसकेपछि हेर्नुहोस्, जब अब त्यसमा त सङ्घर्ष गर्नुपर्ने थियो नि त, होइन? सङ्घर्ष गर्नुपर्ने थियो कि उहाँहरूको मुखबाट निस्किनु पऱ्यो नि त, हामी दिनु सक्दैनौँ भनेर त पहिला त उहाँहरूले हात उठाउनु पऱ्यो नि त, होइन? त्यो काम नगरेर चाहिँ आधा कल्चोमा जनतालाई ल्याएर छोड्दाखेरि त अब यो त उचित भएन। हेर्नुहोस्, निचोडमा पुग्नु पऱ्यो नि। हेर्नुहोस्, मलाई विश्वास छ, मलाई बीजेपीले दिन्छ या कङ्ग्रेस गभर्मेन्टले दिन्छ या कुनै रुलिङ पार्टी सेन्ट्रलमा छ भने जसले दिन्छ, कोही न कोहीले दिन्छ अनि हामीले न्याय पाउँछौँ भन्ने मलाई विश्वास छ। हेर्नुहोस्,
यो पार्टीको अन्तर्कलह अथवा पार्टीको साङ्गठनिक गतिविधिको मा सेटिस्फाई नभएर तपाईँले दिनुभएको हो कि यो त्यो विचार पनि छ कि?
अब हेर्नुहोस्, यो सायद पार्टीको अब साङ्गठनिक जुन चाहिँ छ क्रियाकलाप तपाईँले जुन कुरो गर्नुभयो त्यो हो भने त्यति क्षमता मेरोमा छ। म त्यहीँ जग्गा बसेर पनि म गर्नु सक्ने थिएँ कि यो भन त्यो भन, यसरी गरौँ त्यसरी गरौँ भनेर भन्नु सक्ने थिएँ। तर त्यो कुरो भन्नुको अगाडि चाहिँ मैले कसलाई भन्दैछु र कुन पार्टीलाई भन्दैछु त्यो त मैले एक्सेप्ट गरेको हुनु पऱ्यो नि त। हेर्नुहोस्, धेरै पार्टीले गल्ती गर्छ, धेरै पार्टीले गल्ती गर्छ नि। हेर्नुहोस्, तर म जुनसुकै पार्टीमा गएर म भन्नु सक्दिनँ नि, तर म जुन पार्टीसित छु त्यो पार्टीलाई त म भन्नु सक्छु नि। तर मैले त्यो पार्टीलाई पनि भन्नु नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ जब मेरो आइडियोलोजी नै मिलेन, मैले भनेको जुन सङ्घर्ष बाटो छ त्यो बाटोमै जब लाग्दैन भने मैले त्यो उहाँहरूलाई उपदेश दिएर उहाँहरूलाई बाटो देखाएर, या म त सानो मान्छे हो हेर्नुहोस् है, अब त्यस्तो सायद मलाई लाग्दैन। त्यसले गर्दाखेरि
तपाईँले भन्नुहोस् कि अब बिचमा बीजेपीको हात जुन चाहिँ छोड्यो नि, त्यो चाहिँ आधा किल्चो बाटोमै छोड्यो जस्तै लाग्यो तपाईँलाई, केही नभनी?
हेर्नुहोस्, बीजेपीको हात छोड्यो भनेर मैले यो मतलब यो मेरो जुन जति पनि साधारण सदस्य समेतबाट मैले राजीनामा लिएको होइन। हेर्नुहोस्, मैले राजीनामा लिनुको अर्थ चाहिँ जसले जुन पार्टीले हामीलाई 2013देखिको 2020सम्म सतायो, यो एउटा सानो समय होइन। हेर्नुहोस्, कति लगभग 8 वर्ष भयो त। 8 वर्ष हामी कसको लागि लड्यौँ भन्नुहोस्? त्यो अन्याय र अत्याचार हामीले कसको लागि सह्यौँ भन्नुहोस्? अनि त्यत्रो सहँदा सधैँ पनि सबै थोक हेर्नुहोस्, यहाँनिर कुरा यो दार्जिलिङ तराई डुवर्सको जनताको मात्रै आउँदैन, भारतवर्षभरि छरेर बसेको गोर्खाको जुन चाहिँ एउटा कन्ट्रिब्युसन छ 2013देखिको 2020सम्मको सङ्घर्षमा जुन चाहिँ एउटा कन्ट्रिब्युसन, अझै भनौँ भने 2007देखिको 2021सम्मको जुन चाहिँ छ हेर्नुहोस्, जुन कन्ट्रिब्युसन छ होइन, कमसेकम एकपल्ट त्यो कन्ट्रिब्युसनलाई त हेर्नुपर्ने थियो। हामीले अझै सङ्घर्ष गर्नुपर्छ कि भनेर उहाँहरूले सोच्नु थियो। उहाँहरू घरदेखि बाहिर हुनुहुन्थ्यो, त्यो म मान्छु, उहाँहरू घर आओस् भन्ने म पनि मेरो इच्छामा थियो। तर के हामी चाहिँ शान्तिले बसेको थियौँ यहाँनिर? हामी चाहिँ शान्तिले बसेको थियौँ र यति सजिलो हात उठाएर आएको भन्नुहोस्। यदि घरै आउनु चाहिँ त्यति साह्रो गर्नु थियो भने, त्यति मतलब हतार थियो, सबै कुरो थियो भने केस त लागेको त थियो, सजाय त तय भएको थिएन, सरेन्डर गर्नु सक्थ्यो, 3-4 महिनामा छोडिहाल्थ्यो। हेर्नुहोस्, त्यो काम चाहिँ किन गर्नु सकेन उहाँहरूले? जब त्यही केसमा म जेल गएर म सङ्घर्ष गर्नु सक्छु यो मुद्दाको लागि, त्यही केसमा जेलबाट बाहिर निस्किएर पनि म बिक्री नभइकन लड्नु सक्छु, जब त्यही मुद्दा मलाई लागेर जेलबाट बाहिर निस्केर पनि म फेरि पनि हामीले गोर्खा जनमुक्ति मोर्चाले मुद्दा बोकेको छ भनेर फेरि म सङ्गठन गर्नु सक्छु भने त्यही केस उहाँहरूलाई लाग्दाखेरि चाहिँ उहाँहरू जेल पसेर चाहिँ बाहिर निस्केर चाहिँ यो काम गर्नु सक्दैन। यो चाहिँ मेरो उहाँहरूलाई प्रश्न हो। सक्नुपर्छ उहाँहरूले पनि, सक्नु पर्थ्यो उहाँहरूले पनि। अनि उहाँहरू भित्र आउनुलाई चाहिँ 2007देखिको 2021सम्मको जुन चाहिँ सङ्घर्ष चाहिँ अब हामी छोडिदिनु, बिर्सिदिनु, यसरी एक दिन हामी कहाँ पुग्छौँ? त्यसो भए हामीले त हेर्नुहोस्, कुनै पनि एउटा हेर्नुहोस्, अब हाम्रो एउटा मुद्दाको राजनीति हो। हेर्नुहोस्, त्यो बीजेपीले दिन्छ या कङ्ग्रेसले दिन्छ या कुनै अर्को घटक दल आएर दिन्छ, यो अलग्गै कुरो हो। हेर्नुहोस्, यसरी हामीले यो प्रथा, यो संस्कार छोड्यौँ भने कोही पनि व्यक्ति आउँछ, उसले मजासितले जनतालाई फेरि पनि एउटा आशा देखाउँछ, फेरि पनि आन्दोलन गर्छ, उसको परिस्थिति र उसको अवस्था अनुसार समयमा उहाँले फेरि निर्णय लिँदै जान्छ, जनतालाई फेरि धोकाको धोका। कति वर्षसम्म भन्नुहोस्? गोजामुमो जन्मिएको किन भन्नुहोस्? गोजामुमो जन्मेको किन? बन्दकी आमालाई निकाल्नुको निम्ति चाहिँ गोजामुमो जन्मेको 7 अक्टोबर 2007 मा यहीँ अगाडिबाट भनेको। अब हेर्नुहोस्, त्यो बन्दगी आमालाई छुटाउनुको निम्ति चाहिँ जुन सङ्घर्ष भयो त्यो सङ्घर्षलाई चाहिँ तिलाञ्जली दिएर त्यसलाई चाहिँ छोडेर हात उठाएर चाहिँ दिनु सक्छ? राजनीति हेर्नुहोस्, राजनीति गर्नुपर्छ। कोही बेला राजनीतिमा एक स्टेप अगाडि गयो भने दुई स्टेप पछाडि फर्किनुपर्छ, तर डेफिनेटली 3 स्टेपकै जम्प हान्ने चाहिँ त्यो स्ट्राटेजी चाहिँ बनाएको हुनुपर्छ। स्ट्राटेजी यही हो, यस्तै हुन्छ पोलिटिकल स्ट्राटेजी। र यही हो, यिनीलाई मेरो मतलब एउटा मेरो पोलिटिकल आइडियोलोजी नमिलेको।
अनि अब तपाईँले जुन चाहिँ राजीनामा दिनुहुँदैछ हो, तपाईँलाई लाग्छ अन्यले पनि तपाईँसँग नै उहाँ के भन्नु,
हेर्नुहोस्, मैले त्यो कुरा गरेको छुइनँ। हेर्नुहोस्, म व्यक्तिको पछाडि अब लाग्दिनँ, किनकि व्यक्तिलाई म अब हेर्नुहोस्, अब व्यक्तिलाई म तान्ने कोसिस पनि गर्दिनँ, म व्यक्तिको पछाडि पनि लाग्दिनँ। किन भन्दाखेरि चाहिँ जो व्यक्तिको आइडियोलोजी ठिक छ त्यो व्यक्ति डेफिनेटली मसित जोडिँदै जान्छ, जो व्यक्तिलाई आघात परेको छ त्यो व्यक्ति डेफिनेटली मसित जोडिँदै जान्छ। मैले किन उहाँहरूलाई बोलाउनु पर्यो, होइन?
होइन त त्यस्तो मान्छे चाहिँ छ सुन्नुमा आएको त्यस्तो तपाईँको उसमा चाहिँ।
हेर्नुहोस्, मेरो जिम्मेवारी थियो, मैले जो जसलाई पनि भन्नुपर्ने मेरो, हेर्नुहोस्, मैले आइज भनेर मैले कसैलाई पनि भनिनँ।
सुनिँदैछ त्यो।
जो पनि जति पनि क्लोज थियो, पहिला मसित जति पनि सङ्घर्ष गर्दै आएको थिएँ, सबभन्दा पहिले मैले घरमा बोलाएर उहाँहरूलाई भने, हेर मैले यो निर्णय लिँदैछु, अब तिमीहरूले आफ्नो निर्णय लिनु सक्छौ। हेर्नुहोस्, त्यस पछाडि मेरो साथीहरू जो जति पनि थियो, मैले उहाँहरूलाई भने कि म यो निर्णय लिँदैछु, अब तपाईँहरूले यसमा के भन्नुहुन्छ, तर यो निर्णयदेखि म पछाडि जाँदिनँ।
अहिले उहाँहरू तपाईँसँग सम्पर्कमा छ?
हेर्नुहोस्, अन्तमा गएर मैले गोर्खा जनमुक्ति मोर्चाको अध्यक्षलाई भने मैले यो निर्णय लिँदैछु। हेर्नुहोस्,
तपाईँले आज विमल खेमालाई छोड्नुभयो है, सायद तपाईँ कुनै अब नेसनल पार्टीमा जोइन गर्नुहुन्छ हुँदैन, त्यो तपाईँको व्यक्तिगत विचार हो। तर तपाईँ क्षेत्रीय राजनीतिक पार्टीकोमा कस्तो खालको सोच छ? अब क्षेत्रीय दलको एउटा
क्षेत्रीय राजनैतिक हुनुपर्छ
आफ्नै तपाईँले आफ्नै
चलिरहेको छ,
हुनुपर्छ भन्ने होइन, तपाईँको ठिक छ।
सुरु गर्नु सक्नुहुन्छ या के गर्नुहुन्छ?
क्षेत्रीय राजनीति दार्जिलिङमा कुन चाहिँ क्षेत्रीय राजनीतिक दल छ मलाई नाम दिनुहोस्
या तपाईँले नै सुरु गर्नुहुन्छ?
एउटा, होइन एउटा नाम तपाईँले मलाई दिनुहोस्। दार्जिलिङमा कुन चाहिँ क्षेत्रीय राजनीतिक दल छ भन्नुहोस्। जिटिए चलाउनु मात्रै क्षेत्रीय राजनीतिक दल भन्नुहोस्, त्यसको लागि मात्रै क्षेत्रीय राजनीतिक दल, त्यो त होइन। सबै राजनैतिक दलले एक एकवटा दललाई समातेर सर्भाइभ गरिरहेको छ यहाँनिर। सबै राजनीतिक दल, मलाई एउटा राजनीतिक दलको नाम तपाईँले भनिदिनुहोस्। क्षेत्रीय राजनैतिक दलको यहाँनिर कुरा छैन। हेर्नुहोस्, कुरा छ यहाँनिर जुन चाहिँ क्षेत्रीय जुन चाहिँ समस्या छ है, त्यो समस्याको समाधान गर्ने मानसिकता, त्यो क्षेत्रीय समस्याको समाधान गर्ने आइडियोलोजी आज त्यसको जरुरत छ। दलको नाम चाहिँ क्षेत्रीय राजनैतिक दल, काम चाहिँ उता गएर आजसम्म जुन हिसाबले जनतालाई लटाउँदै लटाउँदै यहाँनिर आयो, हेर्नुहोस्, 86देखि यही नै घटना कन्टिन्यू घटेर आएको छ। हेर्नुहोस्, क्षेत्रीय राजनीतिक दल के जिटिए र डिजेसीको लागि मात्रै, अरू समस्या छैन भन्नुहोस्। कुन चाहिँ क्षेत्रीय राजनैतिक दल तपाईँले यस्तो मलाई दिनुहोस् जसले चाहिँ नेसनल पोलिटिकल पार्टीसित सरेन्डर गरेको छैन या कुनै पनि रुलिङ पार्टीसित सरेन्डर गरेको छैन, मलाई यस्तो दिनुहोस्, तब म क्षेत्रीय राजनैतिक दलको परिभाषा, क्षेत्रीय राजनैतिक दलको उद्देश्य, क्षेत्रीय राजनैतिक दलको कर्मक्षेत्र म त्यति बेला बताइदिन्छु।
तपाईँले चाहिँ सोच्नु भएको छैन यो क्षेत्रीय राजनीतिमा तपाईँले अलग्गै एउटा पार्टी खोलेर गर्छु भन्ने पनि सोच?
हेर्नुहोस्, मैले त्यो सोचेको छुइनँ। म अहिले तपाईँलाई भनौँ भने मलाई धेरै मतलबले मसित आएर कुराकानी गर्दैछ, धेरै धेरैले नै आएर कुराकानी गर्दैछ, तर उहाँसित गएर जोडिनु र पोलिटिक्स गर्नु चाहिँ मेरो उद्देश्य होइन। हेर्नुहोस्, तपाईँले मलाई राम्रोसितले चिन्नुहुन्छ। हेर्नुहोस्, मैले मेरो प्रोफेसनलाई 7 अक्टोबर 2007 तिलाञ्जली दिएर पसेपछि हेर्नुहोस्, मैले मेरो प्रोफेसनलाई फर्केर पनि हेरिनँ। हेर्नुहोस्, केसको लागि?
जस्तो तपाईँले अघि भन्नुभयो नि, जस्तो विमल गुरुङज्यूलाई जनाउनु भएको छ, त्यो के छ उहाँको उसमा?
हजुर हजुर, हेर्नु, त्यो सबैले भन्छ, उहाँले पनि मलाई भन्नुभयो हामी नछुट्यौँ दाजुभाइ हो, त्यो भन्छ, हुनु पनि हो, हामी दाजुभाइ जस्तो नै बस्यौँ। उहाँले मलाई जहिले पनि इज्जतै गर्नुभयो, अनि मैले जतिको सायद इज्जत मान र सम्मान उहाँलाई कसैले पनि दिएन होला। एजमा म भन्दाखेरि 1-1.5 वर्ष सानो नै भए पनि उहाँलाई देख्दा सधैँ मेरो हात उठ्थ्यो। हेर्नुहोस्, त्यो सम्बन्ध त छँदैछ, तर अब राजनैतिक सम्बन्ध मैले राख्नै पर्छ भन्ने मेरो जब आइडियोलोजी मेरो यहाँ दुख्छ। यहाँ मैले यस्तो घटना देखेको छु, गोली लागेर लड्दाखेरि मेरो हातले उठाउनु नसक्दाखेरि च्यादरमा यसरी उठाउँदाखेरि चाहिँ तुरुरु खुम्चिएको देखेको छु। हेर्नुहोस्, आज उसैलाई चाहिँ जिताउनुपर्छ भनेर हामीले हुङ्कार पिट्नु, जसले मार्यो उसैलाई हेर्नुहोस्, त्यो मुद्दा बोकेर शहीद हुने व्यक्तिलाई जसले मार्यो उसैलाई चाहिँ ग्यालेन्ट्री एवार्ड दिने सरकारलाई चाहिँ मैले उसलाई फेरि गएर चाहिँ भोलिको सिएम भएको हेर्नु चाहन्छु भन्नु दुख्दैन? प्रत्येक गोर्खाको छाती दुख्छ। तर कसै आफ्नो प्रोफेसनले गर्दाखेरि, कसै आफ्नो जिम्मेवारीले गर्दाखेरि, कसै आफ्नो पारिवारिक कारणले गर्दाखेरि आएर बोल्नु नसकेको मात्रै हो। हेर्नुहोस्, सबैलाई यहाँनिर दुखिएको छ। अब बिस्तारै बिस्तारै हेर्नुहोस्, यो फुट्दै जान्छ, हेर्नुहोस्, फुट्दै जान्छ बिस्तारै बिस्तारै।
भनेपछि दाजु, अब जुन प्रकारले चाहिँ अब यो बुद्धिजीवीहरू जति पनि छन्
त्यो फुट्दै फुट्दै
हजुर,
है, के उहाँहरू अब सब ब्याक हुन्छ त?
अब त्यो म भन्नु सक्दिनँ, हेर्नुहोस्, त्यो म भन्नु सक्दिनँ। हेर्नुहोस्, बुद्धिजीवी भन्नाले हेर्नुहोस्, एउटा क्षेत्रको प्रेमलाई जति बुझेको हुन्छ है, त्यो एउटा चिज हो। पढेर हातमा धेरै डिग्री लिएर बस्ने त्यो अर्को चिज हो। अब म हेर्छु यो क्षेत्रलाई बुझेर बस्ने, यो क्षेत्रलाई कसरी पार लगाउनु पर्ने व्यक्तिहरू कस्ता छन्, के छन्, सायदै अब मसित कुराकानी त गर्छ होला, मसित नजोडिए पनि उहाँहरूले केही न केही कुराकानी त मसित गर्छन्। किनभने म धेरै दार्जिलिङको कुनै यस्तो राजनैतिक दल छैन जोसित मैले दुश्मनी मोलेर या उहाँहरूलाई एक शब्द नराम्रो भनेर यो मैले जुन चाहिँ 14 वर्षको जुन चाहिँ राजनीति गरेँ, मैले कसैलाई पनि एक शब्द नराम्रो भनेको छैन।
जुन प्रकारले।
हिजोसम्म त तपाईँ फेरि पार्टीमा नै हुनुहुन्थ्यो है, र तपाईँ अब सेन्ट्रल लिडर्समा नै अब तपाईँ हुनुहुन्थ्यो, टप लिडर्समा नै हुनुहुन्थ्यो।
हजुर,
र हिजोसम्म तपाईँ पार्टीभित्र बस्दाखेरि तपाईँको सर्कलमा कलिग्सहरूमा कतिजना त्यो सेटिस्फाई छैन पार्टी प्रेसिडेन्टको यो जुन चाहिँ डिसिसन लिएर, त्यस्तो लाग्यो माने लागिरहेको छ या त त्यस्तो क्लियर छ?
हेर्नुहोस्, म राजनैतिक त्यति झरेर कसैको व्यक्तिगत विचारलाई यहाँनिर उजागर गरेर तपाईँहरूलाई खुसी अब बनाउनु अब प्लिज don't mind, त्यो अलिकति मेरो नैतिकतादेखि बाहिरको कुरो हो, त्यो म भन्न सक्दिनँ तपाईँहरूलाई। सबभन्दा ज्यादा केस मलाई लागेको 147वटा केस पहिला लाग्यो, पछाडि गएर दुईवटा लाग्यो, 149वटा केस। यति 149वटा केस कसैलाई पनि लागेन। हेर्नुहोस्, मैले कानुन बुझेको थिएँ, मैले सम्झाएको पनि हो। अब म पकडा पऱ्यो, मलाई पक्रेर लग्यो। हेर्नुहोस्, मैले त्यसलाई फेस गरेँ, हेर्नुहोस्, फेस गरेँ, जेल बसेँ। हेर्नुहोस्, जेलमा पनि मैले सबैको मनोबल बढाएँ। हेर्नुहोस्, जेलभित्र पनि एक तरहको मैले आन्दोलनै मचाएर राखेँ। तपाईँहरूलाई यो कुरो तपाईँहरू समक्षमा आइ पनि पुगिसक्यो। जेलबाट बाहिर निस्केर पनि मैले फेरि साङ्गठनिक काम गरेँ। हेर्नुहोस्, कुनै यस्तो दलसित गइनँ जुन दलसित जोडिँदाखेरि मलाई दाग लाग्ने थियो, त्यस्तो काम मैले केही गरिनँ। जब 149वटा केस लाग्ने व्यक्तिले चाहिँ आन्दोलनलाई जीवित राख्नुको लागि यति गर्नु सक्छ भने आज मभन्दा कम्ती केस लागेको व्यक्ति जसलाई 110वटा, 80वटा, 88वटा केस लागेको छ, उहाँहरूले चाहिँ किन गर्नु सकेन भन्नुहोस्? उहाँहरूले चाहिँ किन गर्नु सकेन? उहाँहरूले पनि सक्नुपर्ने थियो। आज उहाँहरूले त्यो कुरा काम गर्नु सक्नु परेको थियो भने आज यति साह्रो कम्प्रोमाइज गर्नुपर्ने थिएन भन्नुहोस्। सम्पूर्ण पहाड तराई डुवर्स र भारतभरि छरेर बसेका जति पनि गोर्खाहरूको इच्छा र आकाङ्क्षालाई चकनाचुर बनाएर उहाँहरू यसरी बाहिर निस्किने थिएन। हुनु पऱ्यो नि त। आन्दोलन हामीले गरेको होइन, गोर्खाल्यान्ड हामीले मागेको, सेपरेसन हामीले मागेको, आन्दोलन हामीले गरेको, सडकमा हामी उत्रेको, हामीलाई नपक्रेर हामीलाई केस नलगाएर कसलाई लाउँछ? हामीलाई लाउँछ नि। त्यो त आन्दोलन गर्नु भन्दाखेरि अगाडि सोच्नुपर्ने थियो नि, म यसको सामना गर्नु सक्छु कि सक्दिनँ भनेर। जब मैले सामना गर्नु सक्छु, म जस्ता सयौँ भाइ बहिनीले सामना गरेर बाहिर निस्के, आज जसले चाहिँ जातिको शिर झुक्नु दिएन, पहाडको सम्पूर्ण जनता कुनै पनि जाति धर्मको उहाँहरूको शिर झुक्नु दिएन कि तपाईँको सम्पूर्ण भारतवर्ष वर्षभरि छरिएर बसेको भारतीय गोर्खाको शिर झुक्नु दिएन भनिसकेपछि उहाँहरू त ठुलो नेता त थिएन, मसिना शाखा प्रशाखाका नेता थिए। एउटा शाखा प्रशाखाको नेताले त्यति हिम्मत गर्नु सक्छ, शाखा प्रशाखाको नेताले त्यति लड्नु सक्छ भने शीर्ष नेताले चाहिँ किन गर्नु सक्दैन? गर्नु सक्नुपर्ने थियो यसको लागि।
त्यसो तपाईँको 149वटा केस थियो, विमल दाजुको, विमल गुरुङको कतिवटा केस?
149वटा, हजुर, 105-6वटादेखि ज्यादा छैन, हाइस्ट 114वटा हुनसक्छ।